ओम शान्ति। मिठे प्यारे बापदादाको आजको महावाणी 2083 श्रावण 30 गते शनिबार, तदनुसार 15/8/2026। त मिठे प्यारे बाबाको मुरलीको सार हामी सुन्नेछौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, सबैलाई यही सन्देश देऊ, देहसहित देहका सबै धर्महरूलाई भुलेर आफूलाई आत्मा सम्झियौ भने सबै दुःख दूर हुनेछन्। यति सुन्दर मिठे बच्चेको साथमा यति सुन्दर लाइन, यति सुन्दर महावाणी बाबाले हामीलाई दिनुभयो कि सबैलाई यही सन्देश देऊ, देहसहित देहका सबै धर्महरूलाई भुलेर आफूलाई आत्मा सम्झियौ भने सबै दुःख दूर हुनेछन्। यति सहज विधि बाबाले बताउनु भयो दुःखबाट दूर हुनको लागि। हामीले के के गर्यौँ यस दुःखबाट टाढा हुनलाई? फेरि पनि दुःख कहिल्यै टाढा भएन, कुनै न कुनै रूपमा मनुष्यलाई दुःखले पछ्याइ नै रह्यो। तर बाबाले के भन्नुभयो त, यो देहलाई पनि बिर्सेर, देहका सबै धर्महरूलाई बिर्सेर आफूलाई बस एक आत्मा सम्झिने अनि सुखको द्वार खुल्नेछ। बाबाको आजको प्रश्न, तिमी बच्चाहरूले कुन कुरामा बाबालाई अनुसरण गर्नु छ? तिमी बच्चाहरूले कुन कुरामा बाबालाई अनुसरण गर्नु छ? बाबा सोध्नुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, जसरी यी ब्रह्माले आफ्नो सबै थोक ईश्वर अर्पण गरिदिए, पुरा ट्रस्टी बने, त्यसै गरी ट्रस्टी बनेर रहौँ। कहिले पनि उल्टो सुल्टो खर्च गरेर पाप आत्माहरूलाई नदेऊ। आफ्नो सबै थोक ईश्वरीय सेवामा लगाऊ, पुरा ट्रस्टी बन, बाबाको श्रीमतमा चलिराख। बाबाले हेर्नुहुन्छ कुन बच्चा कति श्रीमतमा चल्छ। गीत छ तु प्यारका सागर है। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, भन्छन्, बाबा हामी कहाँबाट आयौँ, कहिले आयौँ, फेरि फिर्ता जाने बाटो कसरी भुल्यौँ, यो ड्रामा कानमा सम्झाइदिनुहोस्। हामी को हौँ, कहाँबाट आयौँ, फेरि कहाँ गयौँ, एक ज्ञानको थोपा त दिनुहोस्, किनकि ज्ञान सागर हुनुहुन्छ नि। त कति फकाउँछौँ हामीले बाबालाई, के के भनेर बाबा कानमा भनिदिनुहोस् हामी कहाँबाट आयौँ, किन आयौँ, ज्ञानको एक थोपा त दिनुहोस्। अहिले बच्चाहरूलाई थाहा छ, त हामीलाई अहिले थाहा भयो। यसरी पुकार्दै आयौँ जन्मौ जन्म, एक थोपाको प्यासी थियौँ, तर अहिले हामीले पुरै सागरमै डुबुल्की लगाउँछौँ। प्यारको सागरमा जति चाह्यो त्यति डुब्न सक्छौँ। हामी आत्माहरू कहाँका बासिन्दा हौँ, फेरि बाबालाई र आफ्नो स्वर्गलाई कसरी भुल्यौँ र कसरी आएर यहाँ दुखी भयौँ, यो रहस्य कानमा सुनाऊ। अब बाबा ज्ञानको सागर पनि हुनुहुन्छ। अहिले बेहदका बाबाद्वारा यी सबै कुरा बुझ्छौ। आदिमा कहाँबाट आयो, फेरि मध्यमा के भयो, जसले गर्दा हामी बाटो भुलेर दुखी भयौँ। फेरि अब बाबालाई भन्छन्, बाबा हामीलाई बाटो बताउनुहोस्, हामी आफ्नो सुखधाम शान्तिधाममा जाउँ। बाबाले नै बसेर बताउनुहुन्छ, तिमी आदिमा को थियो, फेरि मध्यमा के भयो, भक्ति मार्ग कसरी सुरु भयो, अन्त्यमा के भयो, यो आदि मध्य अन्त्यको रहस्य अब बुद्धिमा बसेको छ। यो ड्रामा हो नि, यो मानिसहरूले अवश्य जान्नु छ, किनकि पात्र हुन्, जान्दछन्। हामी आत्माहरू निराकारी शान्तिधामबाट आउँछौँ। यहाँ टकी धाममा मूल वतन, सूक्ष्म वतन, फेरि यो हो स्थूल वतन, फेरि मूल वतनबाट आत्माहरू आउँछन् टकी धाममा, फेरि शरीर धारण गरेर पाठ खेल्न। आत्माको निवास स्थान शान्तिधाम हो। यी कुराहरू दुनियाँमा कसैलाई पनि थाहा छैन। यो ज्ञान सागर बाबाले नै आएर सम्झाउनु भएको छ, अहिले सम्झाइरहनु भएको छ। ज्ञान सागर भनिन्छ पारलौकिक परमपिता परमात्मालाई। मानिसहरूलाई भन्न सकिँदैन, यो महिमा केवल एक बाबाको गाइन्छ, जसलाई अरू कसैले जान्दैनन्। अहिले विनाशको समय हो। गाइएको छ विनाश काले विपरीत बुद्धि। युरोपवासी अहिले बाबाले तिम्रो बुद्धियोग आफूसँग लगाउनु भएको छ। म एकलाई याद गर, म मुसलमान हुँ, हिन्दू हुँ, बौद्ध हुँ, यी सबै देहका धर्म हुन्। आत्मा त आत्मा नै हो। बाबा सम्झाउनुहुन्छ, देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झे। म बाबालाई याद गर्यो भने पतितबाट पावन बन्नेछौ। बाबा भन्नुहुन्छ यस देहलाई पनि भुल। यो सबैको लागि बाबाको सन्देश हो। देहसहित देहका जुन सम्बन्ध छन् सबैलाई भुल। म आत्मा हुँ। हामी सबै भाइ भाइका पिता एक हुनुहुन्छ। यी ब्रह्माले पनि भन्छन् हामी आत्मा हौँ। त्यसैले सबै भाइ भाइ भयो। यस समय सबै भाइ भाइ पतित दुखी छन्। सबै काम चितामा चढेर भस्म भएका छन्। जब द्वापरको आदिमा रावण राज्य सुरु हुन्छ तब फेरि तिमी वाम मार्गमा जान्छौ, तब नै फेरि अरू धर्म सुरु हुन्छन्। आधा समय तिमी पवित्र रहन्छौ, फेरि आधामा तिमी पतित बन्छौ। 21 जन्म भारतवर्षमा नै गाइन्छ। कुमारी उही हुन् जसले 21 कुलको उद्धार गर्छन्। कुमारीको नाम मान छ। तिमीले भारत त के सारा विश्वको उद्धार गरिरहेका छौ। तिमीलाई थाहा छ हामी सबै आत्माहरू शिव बाबाका बच्चा हौँ। त्यसैले कुमार नै ठहरियौ। भाइ बहिनी तब हुन्छन् जब प्रजापिता ब्रह्माको सन्तान बन्छन्। यो तिमी बच्चाहरूलाई ज्ञान छ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। सबैले बाबालाई पुकार्छन्, हे पतित पावन आउनुहोस्, यहाँ रावण राज्यबाट दुःखबाट हामीलाई मुक्त गर्नुहोस्, फेरि हाम्रो मार्गदर्शक बनेर हामीलाई फिर्ता लैजानुहोस्, हाम्रो दुःख हर्नुहोस् र सुख दिनुहोस्। अहिले तिमीले बुझेका छौ, अवश्य बाबा आउनुभएको छ, हामीलाई यस कलियुगी रावण राज्यबाट छुटाएर साथ लैजानुहुन्छ। बाबालाई थाहा छ सबै आत्माहरू पतित छन्, त्यसैले शरीर पनि पतित छ। आत्मालाई नै पावन बनाएर लैजानुहुन्छ निर्वाण धाममा। विगतबाट वर्तमान फेरि भविष्य हुनेछ, आदि मध्य अन्त्य फेरि आदि, सतयुग आदि कलयुग अन्त्य फेरि भविष्य हुनेछ सतयुग। यो त सहज छ नि। अच्छा, बीचमा के भयो? हामी कसरी गिर्यौँ? हामी पावन देवता थियौँ, फेरि पावनबाट पतित कसरी बन्यौँ? अहिले तिमीले बुझेका छौ। बाबा सम्झाउनुहुन्छ, जब रावण राज्य सुरु हुन्छ तब तिमी पतित बन्छौ। अब फेरि तिमीलाई भविष्य देवता बनाउन आएको छु। यसमा कठिनाईको कुनै कुरा छैन। बाबा भन्नुहुन्छ तिमीलाई यस विषय सागरबाट पार लैजान्छु। गाउँछन् पनि नैया मेरी, सबैले पुकार्छन् एक बाबालाई। हाम्रो नैया जुन डुबेको छ त्यसलाई क्षीर सागरमा लैजानुहोस्। उहाँलाई खिवैया बागवान पनि भनिन्छ। अहिले काँडाहरूको जङ्गलमा परेका छौँ, हामीलाई फेरि फुलहरूको बगैँचामा लैजानुहोस् भनेर भन्छन्। देवताहरू फुल पनि हुन्, अहिले सबै हुन् काँडा। एक अर्कालाई दुःख नै दिइरहन्छन्। देवताले कहिले कसैलाई दुःख दिँदैनन्, त्यहाँ त सुख नै सुख हुन्छ। उनीहरूले त केवल गाउँछन्, तिमीले यहाँ यथार्थमा सुनिरहेका छौ। भन्छन् नि बाबा, हामीले कहाँबाट भुल्यौँ? यस सृष्टि चक्रलाई हामीले कसरी भुल्यौँ? सत्युग त्रेतामा यो जान्दैनन्, किनकि त्यहाँ त हामी सुखी थियौँ, फेरि दुखी कहिले भयौँ? जब रावण राज्य सुरु भयो, यहाँका मानिसहरूले रावणलाई जलाइरहन्छन् जबसम्म उनको विनाश भएको छैन। फेरि सत्युगमा कहाँ हरेक वर्ष जलाउँछन् र? यो हो भक्ति मार्ग। अहिले रावणको राज्य खतम हुनु छ। भक्ति मार्गमा रावणलाई हरेक वर्ष जलाउँछन्, तर मर्दै मर्दैन। अहिले रावण तिम्रो अगाडि मानौ मर्यो। तिमीलाई थाहा छ रावण राज्य अब खतम हुनु छ। पाँच भूतहरूको शिर काटिन्छ। पहिला पहिला कामको शिरलाई काट्छौ, काम नै महाशत्रु हो। बाबा भन्नुहुन्छ, यी पाँच भूतहरूमाथि विजय पाउनाले नै तिमीले विश्वमाथि जित पाउनेछौ। मानिसहरू आफै पनि भन्छन् हामी पतित छौँ, त्यसैले बोलाउँछन् पतितहरूलाई पावन बनाउनुहोस्। आत्माले बोलाउँछ, हे पतित पावन, हे बाबा खिवैया, रहमदिल बाबा आउनुहोस्। बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु। कसरी आउँछु यो कसैलाई थाहा छैन। गीतामा पनि छ, भगवानले आएर राजयोग सिकाउनु भयो, तर भगवान को हुनुहुन्छ, कहिले आउनुभयो यो कसैलाई थाहा छैन। गीतालाई त खण्डन गरिदिएका छन्, श्रीकृष्णलाई द्वापरमा लगेका छन्। द्वापरपछि त दुनियाँ झन् पतित पो हुन्छ। त्यसैले द्वापरमा श्रीकृष्णले आएर के गर्नुभयो? मानिसहरूले त केही पनि बुझ्दैनन्, बिल्कुलै अधर्मी छन्। सत्युगमा हुन्छन् धर्मात्मा, तिमी अहिले अधर्मीबाट धर्मात्मा बन्छौ। बाबा सम्झाउनुहुन्छ, तिमी नै सम्पूर्ण निर्विकारी पूज्य थियौ, तिमी नै अब विकारी पुजारी बनेका छौ। आफै पूज्य, पहिला तिमी पूज्य थियौ, 21 जन्मसम्म फेरि पुजारी बनेका छौ। सत्युगमा 8 जन्म, फेरि त्रेतामा 12 जन्म लिन्छौ। बाबाले नै बताउनुहुन्छ, तिमी पतित कसरी बन्यौ, कहिलेदेखि गिर्यौ। यो सृष्टिको चक्र घुमिरहन्छ। सारा विश्वको इतिहास, भूगोल आदि मध्य अन्त्यको रहस्य बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। सबैले एक रस त बुझ्दैनन्, नम्बरवार नै बुझ्छन्। बाबा भन्नुहुन्छ, म आएर राजधानी स्थापना गर्छु, अब तिमी सर्वगुण सम्पन्न बन्नु छ, तबसम्म सत्युगमा जान सक्दैनौ। बन्नु यहाँ छ, फेरि भविष्यमा गएर तिमीले राज्य गर्नेछौ। त्यसको बीचमा सबै विनाश हुनेछ, विनाश पनि देख्नेछौ अवश्य। तिमीले यथार्थमा आफ्नो पाठ खेल्नेछौ, तिमीलाई कहाँ थाहा छ र पछि के हुनेछ। जो कल्प पहिला भएको थियो त्यही हुनेछ। तिमीलाई पुरै बताइन्छ, स्थापना र विनाश हुनु छ। विनाश कसरी हुनेछ त्यो त जब हुन्छ तब देख्नेछौ। दिव्य दृष्टिले विनाश त देखेका छौ, पछि गएर यथार्थमा पनि देख्नेछौ। स्थापनाको पनि साक्षात्कार दिव्य दृष्टिले गरेका छौ र यथार्थ पनि देख्नेछौ। बाँकी धेरै ध्यानमा जानु पनि ठिक होइन। फेरि वैकुण्ठमा गएर डान्स गर्न थाल्छन्, न ज्ञान न योग दुवैबाट वञ्चित हुन्छन्। ध्यानमा जाने कुनै दरकार छैन, यो त भोग केवल लगाइन्छ। तिमी ब्राह्मण त्यहाँ जान्छौ, देवताहरू र ब्राह्मणहरूको महफिल लाग्छ। यहाँ तिमी माइती घरमा बसेका छौ, फेरि तिमीलाई लायक बनाइन्छ विष्णुपुरीमा जानको लागि। कन्याको जब सगाई गर्छन् तब उनलाई सम्झाइन्छ घरमा कसरी चल्नु, सबैसँग प्रेमले चल्नु, झगडा नगर्नु। यो पनि हुबहु यस्तै हो। बाबा भन्नुहुन्छ, तिमी सर्वगुण सम्पन्न यहाँ बन्नु छ। स्वर्गमा यी लडाईँ झगडा आदि हुँदैनन्। अहिले तिमी विष्णुपुरी घर जान्छौ, त्यहाँ छन् महान वैष्णव। उनीहरू जस्ता वैष्णव सृष्टिमा हुँदैनन्। वैष्णव देवताहरू विकारमा कहाँ जान्छन् र? विकारो हिंसा भनिन्छ, अहिंसक परमो देवी देवता धर्म। अहिले तिमीलाई थाहा छ, हामी माइती घरमा बसेका छौँ। अहिले हामी विष्णुपुरीमा जानु छ, जान्दछौँ, त्यहाँ धेरै सुख हुन्छ। बिहेभन्दा पहिला कन्याले फाटेको लुगा लगाउँछिन्, जसलाई वनवास भनिन्छ। तिमीसँग पनि अहिले के छ र? केही पनि छैन। यो त माटो ढुङ्गा हो। यहाँ तिमीलाई कुनै पनि गहना आदि लगाउने दरकार छैन। तर भन्छन् गृहस्थमा रहनु छ, बिहे आदिमा जानुपर्छ भने गहना आदि पनि बरु लगाऊ। बाबाले त्यो पनि छुट दिनुहुन्छ, ठिक छ लगाऊ, मनाइ छैन। नत्र भन्छन् विधवा गहना लगाउँदिनन्, नाम बदनाम हुन्छ। तब बाबा भन्नुहुन्छ नाम बदनाम गर्नु हुँदैन, जेसुकै लगाऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ठिकै छ, जाऊ, जहाँ पनि यो मन्त्र याद राख। यो परीक्षा ल्याऊ, हामी यादमा रहन्छौँ कि रहँदैनौँ। यहाँ हामी जान्छौँ बाबाको डाइरेक्सनले, उनीहरूसँग पनि निर्वाह गर्नु छ। तर हात काट्डे दिल याड्डे अनि सम्झिनेछन् यिनीहरू मजबुत छन्, गहना आदि लगाएर बिहेमा बरु जाऊ, सँगै रहु, तर महावीर बन्नु छ। सन्यासीहरूले पनि देखाउँछन् नि, गुरुले वेश्या कहाँ पठाइदिए, सर्प कहाँ पठाइदिए, जो बहादुरीले पास हुन्छन्, देखाउँछन्, उनीहरूलाई महावीर भनिन्छ। बाबाको यादमा रह्यो भने फेरि कुनै कर्मेन्द्रियबाट कर्मेन्द्रियहरू चञ्चल हुँदैनन्। बाबालाई भुल्यौ भने कर्मेन्द्रियहरू चञ्चल हुनेछन्। विश्वको तिमी मालिक बन्छौ, यो कम कुरा हो र? सन्यासीहरूले यी कुराहरूलाई बिल्कुलै जान्दैनन्। शास्त्रहरूमा बरु केही कुराहरू छन् तर खण्डन गरिदिएका छन्। भगवान उवाच, म तिमीलाई राजयोग सिकाउँछु। जबसम्म बाँचिरहन्छौ ज्ञान अमृत पिरहन्छौ, सुनिरहनेछौ, पिरहनेछौ। राजधानी स्थापना हुनेछ। बच्चाहरूलाई घरिघरि शिक्षा दिइन्छ। एक बाबालाई याद गर, दैविक लक्षण सिक, कुनै पनि विकर्म नहोस्। यो त असुरहरूको काम हो। तिमी अहिले देवता बन्छौ, त्यसैले दैविक गुण धारण गर्नु छ। सबैभन्दा ठुलो हो कामको काँडा, बानी परेको छ, त्यसैले घरिघरि गिर्छन्। मायाले चड्कन हानेर ढालिदिन्छ। तब गाइन्छ आश्चर्यवत सुनन्ती कथन्ती, अहिले तिमी एक बाबाको बनेका छौ। भन्छौ पनि यो सबै थोक ईश्वरले दिएको हो, त्यसैले तिमी ट्रस्टी बन्छौ। यो सबै उहाँको हो, हामीले उहाँको श्रीमतमा चल्नु छ। बाबाले पनि हेर्नुहुन्छ, मलाई सबै थोक अर्पण गरेर फेरि मेरो श्रीमतमा कसरी चल्छन्, कसैको उल्टो सुल्टो खर्च गरेर पाप आत्माहरूलाई त दिँदैनन्। सुरुमा यिनले पनि ट्रस्टी भएर देखाए नि, सबै थोक ईश्वर अर्पण गरेर आफू ट्रस्टी बने, बस कसैलाई पनि केही दिएनन्। ईश्वरको अर्थ गर्यो भने ईश्वरको काममा नै लगाउनु छ। शरीर निर्वाह पनि त हुन्थ्यो नि, जे जति थियो सबै सेवामा लगाइदिए। यिनलाई देखेर फेरि अरूहरूले पनि यसै गरे। ब्रह्मा बाबाले सबै आफ्नो धन सेवामा लगाइदिनु भयो, त त्यो देखेर अरूले पनि गरे। भट्टी बन्यो। भट्टी नबनेको भए यति बच्चाहरू होसियार कसरी हुन्थे सेवाको लागि? पाकिस्तानमा सिके, फेरि यहाँ आएर सिके। जब सम्झाउन लायक बने तब बाहिर निस्किए। अहिले त हेर कति प्रदर्शनहरू आदि गरिरहन्छन्, ठुला ठुला व्यक्तिहरूलाई निमन्त्रणा दिन्छन्। यस ज्ञान यज्ञमा विघ्न पनि अनेक प्रकारका पर्नेछन्। विघ्नहरूसँग डराउनु हुँदैन। अबलाहरूमाथि कति अत्याचार हुन्छन्। बाबा भन्नुहुन्छ योग बलमा रहेर उनीहरूलाई सम्झाऊ। भगवान बाबाका पनि बच्चा बनेर फेरि बाबालाई भुल्छौ, मायाको बन्छौ। यो पनि हार जितको कुस्ती हो, तर बक्सिङ जस्तै छ। मायाले मुक्का हान्छ अनि ढल्छन्। बाबा भन्नुहुन्छ मायासँग कहिल्यै हार्नु छैन, पवित्र रह्यो भने विश्वको मालिक बन्नेछौ। कति ठुलो आम्दानी छ, यदि पुरा पुरुषार्थ गरेनौ भने गएर दास दासी बन्नेछौ। राजधानी साह्रै यहाँ नै स्थापना भइरहेको छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार 1 नम्बरमा, जबसम्म जिउनु छ ज्ञान अमृत पिरहनु छ, महावीर बनेर मायाको बक्सिङमा विजयी बन्नु छ, सबैसँग सम्बन्ध निर्वाह गर्दै दिल एक बाबामा राख्नु छ। दोस्रोमा छ, विघ्नहरूदेखि डराउनु छैन, सेवामा आफ्नो सबै थोक सफल गर्नु छ, ईश्वर अर्पण गरेर ट्रस्टी बनेर रहनु छ, केही पनि उल्टो सुल्टो कार्यमा लगाउनु छैन। वरदान बाबाको आफ्नो सम्पूर्ण स्वरूपको आह्वानद्वारा आवागमनको चक्रबाट छुट्ने भाग्यशाली सितारा भव। विस्तारमा जब आफ्नो सम्पूर्ण स्थिति वा सम्पूर्ण स्वरूपको आह्वान गर, अब आफ्नो सम्पूर्ण स्थिति वा सम्पूर्ण स्वरूपको आह्वान गर, तब यी स्वरूप सदा स्मृतिमा रहनेछ। फेरि जुन कहिले उच्च स्थिति कहिले नीच स्थितिमा आउने जाने चक्र चल्छ, बारम्बार स्मृति र विस्मृतिको चक्रमा आउँछौ, यो चक्रबाट मुक्त हुनेछौ। ती मानिसहरू जन्म मरणको चक्रबाट छुट्न चाहन्छन् र तिमीहरू व्यर्थ कुराहरूबाट छुटेर चम्किरहेका भाग्यशाली सितारा बन्छौँ। त्यसैले अब सम्पूर्ण स्वरूपको के गर्ने? आह्वान गर्ने र सदा यो स्मृतिमा राख्ने कि मेरो स्थिति सदा उच्च बनाउनका लागि मैले के गर्नु छ? बाबा भन्नुहुन्छ कि जब जुन हाम्रो स्थिति कहिले उच्च कहिले नीच छ, बारम्बार स्मृति विस्मृत हुन जान्छ त यो चक्रबाट हामी मुक्त हुनेछौँ जब हामीले आफ्नो आन्तरिक शक्तिहरूलाई आह्वान गर्नेछौँ। त बाहिरको मनुष्यहरूले के गर्छन्? जन्म मरणको चक्रबाट छुट्न चाहन्छन्, तर हामी व्यर्थ कुराहरूबाट छुटेर चम्किरहेका भाग्यशाली सितारा बन्छौँ। त्यसैले के गर्नु छ? आफ्नो सम्पूर्णताको चित्रलाई आह्वान गर्नु छ, त्यो स्वरूपलाई आह्वान गर्नु छ। त्यसपछि हामी सबै चक्रबाट छुट्छौँ र एक चम्किलो तारा बनेर विश्वभरि नै शान्तिको, सुखको, प्रेमको किरण फैलाउन समर्थ बन्छौँ। स्लोगन छ, कुनै पनि विघ्नको वश हुनु अर्थात् हिरामा दाग लगाउनु। कुनै पनि विघ्नको वश हुनु अर्थात् हिरामा दाग लगाउनु। आत्मा हिरा हो, कुनै पनि विघ्नको वश हुन्छौँ। हामी महावीर बनेर विघ्न जित यदि बन्न सक्दैनौँ भने के भयो त? हिरामा दाग लाग्यो। त्यसैले बाबाको यादमा रहेर समस्त विघ्नहरूमाथि विजय प्राप्त गरेर हामी निर्विघ्न बन्ने आत्मा हौँ। अव्यक्त इशारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बन। जसरी तिम्रो आदि स्वरूप पवित्र देवता हो, त्यसरी नै यो अन्तिम जन्म पनि पवित्र ब्राह्मण जीवन हो। यो स्मृतिको आधारमा पवित्र जीवन अति सहज अनुभव गर, पवित्र बन, योगी बन। यही महामन्त्र सर्व प्राप्तिहरूको चाबी हो। यदि पवित्रता छैन, योगी जीवन छैन भने अधिकारी हुँदा हुँदै पनि अधिकारको अनुभूति गर्न सक्दैनौँ। यो महामन्त्र नै सर्व खजानाहरूको अनुभूतिको चाबी हो। त म पवित्र स्वरूप आत्मा हुँ, म ब्राह्मण आत्मा अति पवित्र हुँ। यो स्वरूपमा रहेर के गर्ने? आफ्नो योगी जीवन, महान जीवन, पवित्र जीवनलाई प्रत्यक्ष गर्ने। त बाबाले भन्नुभयो कि पवित्र बन, योगी बन, यही महामन्त्र सर्व प्राप्तिहरूको चाबी हो। त यदि पवित्र छैनौँ, योगी छैनौँ भने अधिकारी हुँदा हुँदै पनि अधिकारको अनुभूति गर्न सक्दैनौँ। त्यसैले यो महामन्त्र सर्व खजानाहरूको अनुभूतिको चाबी हो। त यो थियो प्यारे बाबाको अति अति नै मधुर महावाणी। बाबाले धेरै डाइरेक्सनहरू आज हामीलाई दिनुभयो। समस्त दुःखबाट दूर हुनको लागि सबैलाई बाबाको सन्देश दिनु छ। जे छ आफ्नो, जे मेरो मेरो भनिरहेका छौँ त्यो सबै बाबालाई अर्पण गरिदिनु छ। ट्रस्टी बनेर, सृष्टि बनेर सबै कुरा सम्हाल्नु छ। उल्टो सुल्टो कुरामा कुनै पनि खर्च गर्नु छैन। त आज विशेष बाबाले हामीलाई जुन डाइरेक्सन दिनुभएको छ, श्रीमत दिनुभएको छ, हाम्रो जीवनलाई उच्च बनाउनको लागि बाबाले हर दिन जुन मुरली हामीलाई यति मिठासको साथ, यति शक्तिशाली मुरली हाम्रो आत्माको लागि, आत्मालाई सक्षम बनाउनलाई दिनुभएको छ, त्यस मुरलीलाई हामीले बार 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 अभ्यास गर्नेछौँ, अर्थात् चिन्तन गर्नेछौँ र यस मुरलीमा दिनुभएको श्रीमतलाई प्र्याक्टिकल जीवनमा धारण गर्नेछौँ। सुखी हुनेछौँ, सन्तुष्ट हुनेछौँ र शक्तिशाली भएर समस्त विश्वलाई प्रत्यक्ष बाबाको प्रत्यक्ष गर्नेछौँ। अच्छा, ओम शान्ति।